समीर त हो, समीर नै हो होइन। समीर जतिको हिरो त नेपालमा मैले चाहिँ काम गरेको छैन होइन।
अनमोल केसीलाई एक्सनमा ल्याउनु पर्यो भने कतिको सहज होला?
समीर टाइगर श्रफ जस्तो भन्दा नि, टाइगर भन्दा नि म त्यो अलिक बढी बोले जस्तो नि हुन्छ होइन, हुन चाहिँ होइन।
हजुर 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 हजुर।
टाइगरभन्दा धेरै राम्रो छ। पल्जीले भयो, पूजाले भयो, जस त्यस्तो मार्सल आर्ट गरेर आउनु भयो होइन नि त। तर त्यो जुनुन चाहिँ थियो कि विराज दाई नै निखिल दाईहरूको चाहिँ धेरै हेर्थेँ। बाह्र गाउँ आएपछि नै एक्सन ट्रेन अझ राम्रो भएको होइन, राम्रो भयो।
हजुर हजुर हो।
निखिल दाईसँग चाहिँ मैले काम गरेको छैन। सङ्घर्ष त स्टार्टिङमा धेरै नै सङ्घर्ष भयो होइन। विराज दाईले त आफै नै फोन गर्नुभयो। फेरि मेरो चाहिँ कस्तो भयो, म एक्सन डिरेक्टर हुनुभन्दा अगाडि चाहिँ तपाईँको म स्टन्टम्यान थिएँ। समीरको क्रेज त एकदम नेक्स्ट लेभल नै थियो। काने पोखरीमा हजुरले याद गर्नुभयो कि भएन, बाहिर पुरै बजारै लाग्थ्यो। त बलिदान सिनेमा रिलिज भइसकेपछि चाहिँ एक्सन सिनेमाहरूलाई अलिक गाह्रो हुन्छ जस्तो लाग्छ, किनभने त्यो लेभलको सिनेमा हेरिसकेको हुन्छ होइन, बलिदान जस्तो सिनेमा। अब फेरि त्योभन्दा तल झरेर अरू सिनेमा हेर्नु परेपछि त अलि गाह्रै हुन्छ नि त। विराज दाईलाई चाहिँ यस्तो एक्सन गराउनुपर्छ, यस्तो एक्सन सजेस्ट गर्नुहुन्छ, राम्रो सजेस्ट गर्नुहुन्छ उहाँहरूले चाहिँ।
ए हजुर हजुर।
फेरि विराज दाईको फ्यानहरूले मलाई पर्सनली म्यासेज गरेर विराज दाई चाहिँ रियल एक्सन हिरो हो, उहाँको एक्सन चाहिँ रियल हुनुपर्छ है, रियल गर्नु है भनेर सजेस्टहरू गरिराख्नु भएको छ। सन्तोष दाईसँग नै पहिलोचोटि हो। सन्तोष दाई त बिन्दास हुनुहुन्छ, काम गर्दाखेरि त्यस्तो प्रेसर आजै भ्याउनुपर्छ भन्ने पनि छैन होइन, रिल्याक्स हुनुहुन्छ दाइ। विराज दाईको एक्सन गर्दाखेरि कस्तो छ भने अब गाडी नै पल्टाइदिने मान्छेले विश्वास गर्छ क्या, त्यो लेभलको देखिन्छ क्या, बुझ्नु भएन, देखिन्छ क्या।
गर्छन्। त्यो हजुर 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 हजुर।
अनि समीरको पनि देखिन्छ क्या। दाइले भोजपुरी सिनेमाको ट्रेन्डै चेन्ज गरिदिनु। बलिदानको त्यो नाइट फाइट चाहिँ हाम्रो त्यो 12 दिन लागेको, 12 नाइट लागेको हो, 2 नाइट चाहिँ काम भएन, बन्द भयो होइन।
हजुर।
त्यो ब्लास्टिङहरू गर्दाखेरि चाहिँ पुलिस प्रशासनले रोकिदिनु भएको हो।
हेलो नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ के छ नेपाल, साथमा छु म आयशा दाहाल। के छ नेपालको स्टुडियोमा आज हामीसँग कुराकानी गर्नको लागि चाहिँ एकदमै खतरा एक्सन डिरेक्टर आइसक्नु भएको छ, जसले पछिल्लो समय अहिले सामाजिक सञ्जाल एकदमै तातिरहेको छ बलिदानको ट्रेलरले। बलिदानमा एक्सन डिरेक्टरको रूपमा काम गर्नुभएको हाम्रो श्री श्रेष्ठ हुनुहुन्छ। श्री श्रेष्ठ मान्छे नाम नसुन्ने प्राय कमै हुन्छ होला, कमै हुनुहुन्छ होला तपाईँहरू जस्तो लाग्छ। उहाँसँग बलिदान सँगसँगै उहाँको करियरको पनि थोरै कुराकानी गर्नेछौँ। सुरुमा त उहाँलाई स्वागत गरौँ। स्वागत छ श्रीजी, के छ, सन्चै हुनुहुन्छ?
सो धन्यवाद। हजुर ठिकै छु म त, हजुरहरू सन्चै हुनुहुन्छ?
हामी त सबैजना सन्चै छौँ।
ए हजुर।
तपाईँसँग कुराकानी गर्नलाई चाहिँ एकदमै धेरै के अरे तपाईँ अलिक बढी डराउनुहुन्छ, बोल्नु सक्नुहुन्न कि तपाईँ काममा मात्रै फोकस गर्ने मान्छेहरू चाहिँ धेरै बोल्नुहुन्न, के हो खास कुरा?
होइन, बोल्न त बोलिरहेको हुन्छु, तर अब फेरि मिडिया क्यामेरा भनेपछि अनि अलिकति नर्भस हुन्छु।
अब तपाईँ मिडिया क्यामेरा भन्नुहुन्छ, अब तपाईँ क्यामेरामै यति धेरै काम गरिराख्नुहुने मान्छे होइन, त्यही पनि बोल्नलाई चाहिँ अलिक डर हुँदो रहेछ कि के हो?
त्यस्तै अलिअलि डर त लाग्छ तपाईँको, मिडियामा आएपछि चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो लाग्छ।
तपाईँ मलाई फेस गर्न नि सकिराख्नु भएको छैन कि क्या? अप्ठ्यारो हुन्छ। ल ठिक छ। मैले देखेको चाहिँ अब सबै पछिल्लो समय होइन, मान्छेहरू काम गर्ने मान्छेहरू चाहिँ अलिक बोल्न सक्नुहुन्न। हाम्रो फिल्म क्षेत्रका मान्छेहरू जसले अलि राम्रो काम गर्नुहुन्छ नि, उहाँहरू चाहिँ कमै मात्रामा बोल्नुहुन्छ।
हजुर
त्यसमा एउटा श्री श्रेष्ठ पनि पर्नुहुन्छ।
हजुर खै होला।
तपाईँ बढी चाहिँ कोसँग बोल्नुहुन्छ धेरै जस्तो?
बोलिरहेको हुन्छु, साथीभाइहरूसँग त बोलिरहेको हुन्छु, घुलमिल भइरहेको हुन्छु, जिस्किरहेको हुन्छु, मेरो साथीहरूसँग त बोलिरहेको हुन्छु।
हो, त्यही भएर अलिकति घुलमिल भइसकेपछि चाहिँ बोल्न सजिलो हुन्छ।
हजुर। होइन, घुलमिल भए पनि अलिकति क्यामेरा र मिडियाको अगाडि चाहिँ अलिकति गाह्रै हुन्छ बोल्नलाई चाहिँ।
हो।
हजुर
त अब तपाईँ यस्तो मान्छे कस्तो हुनुहुन्थ्यो श्रीजी तपाईँ पहिला बच्चामा? तपाईँ अहिलेको जस्तै इनोसेन्ट हुनुहुन्थ्यो कि अब फेरि तपाईँको काम त फेरि डेन्जर नै छ होइन, आगो अनि त्यसपछि आफ्नो ज्यानको पनि बाजी लाएर गर्नुपर्ने काम छ, तर तपाईँ यति धेरै इनोसेन्ट हुनुहुन्छ।
हजुर।
कस्तो हुनुहुन्थ्यो सानोमा हजुर?
यस्तै हो, पहिला पनि पहिलेदेखि यस्तै नै हो, अलिक कम नै बोल्थेँ म होइन। बोल्न चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो बोल्न, धेरै धेरै त्यस्तो गफसफ धेरै चाहिँ नआउने, बोल्न चाहिँ त्यति धेरै नबोल्ने होइन, यस्तै हो पहिलादेखि नै यस्तै हो।
हजुर हजुर।
कामको बेलामा त अब त्यो अब प्रोफेसनल टाइममा त अब बोलिहाल्नुपर्छ होइन, त्यहाँ त अब फिल हुँदैन। अब जस्तै यहाँ आएर बोल्दाखेरि चाहिँ अब क्यामेरा फेस गर्ने, मिडियाको क्यामेरा फेस गर्ने बानी त्यति धेरै छैन नि त, त्यो भएर चाहिँ अलिकति गाह्रो हुन्छ।
कसरी इन्ट्रेस्ट भएको थियो हजुरलाई सुरुवाती दिनमा? तपाईँको सुरुवाती दिन जसमा तपाईँले कसरी सुरुवात गर्नुभएको थियो यो फिल्डमा?
यो फिल्डमा त मार्सल आर्टहरू हामी पहिल्यैदेखि गर्थ्यौँ, मार्सल आर्ट एकदम इन्ट्रेस्ट लाग्थ्यो।
हजुर।
अनि काठमाडौँ आएपछि चाहिँ मार्सल आर्ट जोइन गरेँ मैले। अनि पहिल्यैदेखि नेपाली सिनेमाहरू चाहिँ विराज दाई नै निखिल दाईहरूको चाहिँ धेरै हेर्थेँ मैले। फेरि उहाँहरू दुईजनाको चाहिँ फ्यान नै थिएँ भनौँ होइन पहिल्यैदेखि नै।
ओके। हजुर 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 हजुर।
अनि काठमाडौँ आएपछि मार्सल आर्ट गरेँ। मार्सल आर्ट गरेपछि स्टन्टहरू सिकेँ मैले। अनि स्टन्टहरू सिकेपछि फिल्म लाइनमा चाहिँ मेरो दाई अनि त्यसपछि बाबु बलामी चिन्नुहुन्छ नि हजुरले होइन?
हजुर हजुर।
बाबु बलामी दाई र हाम्रो घर चाहिँ हाम्रो रुम र अनि बाबु बलामी दाईको रुम चाहिँ एउटै घरमा थियो कि।
ए हजुर हजुर।
अनि त्यो भएर पनि इन्डस्ट्रीमा चाहिँ अलिक इन्ट्रेस्ट लागेको, अब कमाइ समाइ हुन्छ भनेर स्टन्ट सिस्टन्ट गरेपछि होइन, स्टार्टिङ त त्यही नै हो।
है? सुरुवातमा तपाईँले त्यो काम पाउँदाखेरिको त्यो मोमेन्ट्स कसरी सम्झिनुहुन्छ अहिले सम्झिँदाखेरि? किनभने अहिले त एउटा श्री श्रेष्ठले एउटा आफ्नै ब्रान्ड बनाइसक्नु भएको छ होइन, एक्सनमा भन्ने बित्तिकै सबैको दिमागमा एउटा श्री श्रेष्ठ नाम आउँछ।
हजुर।
त्यही पनि यहाँसम्म आइपुग्नलाई सजिलो त थिएन होला हजुरलाई पक्कै पनि। त्यही पनि त्यो सुरुवाती दिन सम्झिँदाखेरि चाहिँ कति दुःख गर्नुभएको थियो, कति सङ्घर्ष भएको थियो त्यो सम्झिँदाखेरि?
सङ्घर्ष त स्टार्टिङमा धेरै नै सङ्घर्ष भयो होइन। अब तपाईँको फिल्म लाइनमा पहिला कस्तो थियो भने हामी त सानो सानै, आजभन्दा 16-17 वर्ष अगाडि भनेको त हजुरको एज पनि सानो अनि मान्छे पनि फुच्चे फुच्चे नै देखिन्थ्यो होइन।
हजुर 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 हजुर।
फेरि त्यो टाइममा चाहिँ अब म आफै पनि फाइटर थिएँ होइन। फाइटर हुँदाखेरि पनि कस्तो थियो भने अब त्यो टाइममा चाहिँ अब राजेश दाई, निखिल दाई, विराज दाईहरू हिरो हुनुहुन्थ्यो।
हजुर।
अनि त्यतिखेरको फाइटरहरू, द्वन्द्व कलाकारहरू चाहिँ एकदम हेभी हेभी, ज्याङ्गो ज्याङ्गो, हल्को हल्को हुनुहुन्थ्यो कि। अनि हामी चाहिँ सानो सानो नै थियौँ त्यतिखेर।
हजुर हजुर।
अनि त्यसपछि हामी भनेको चाहिँ इन्डस्ट्रीमा काम एज अ फाइटमा स्टन्टमा काम भनेको चाहिँ त्यही महिनामा एउटा दुइटा हुन्थ्यो कि।
ए हजुर हजुर।
त्यसरी चाहिँ खाएर जिन्दगी गुजारा गर्न नि गाह्रो हुन्थ्यो। दाई हुनुहुन्थ्यो, मेरो माइलो दाई हुनुहुन्थ्यो। माइलो दाई भएर नि अलिकति सजिलो थियो। स्टार्टिङमा त त्यस्तो खासै त्यस्तो इन्कमहरू थिएन।
थिएन?
अहिले चाहिँ अब ठिकै छ।
ठिकै छ। अब तपाईँले आफै भन्नुभयो कि विराज दाई, निखिल दाईको त सानैदेखि फिल्म हेरेर फ्यान भएँ भनेर, फ्यान थिएँ भनेर होइन, उहाँहरूसँगै काम गर्दाखेरिको अनुभव चाहिँ कसरी सेयर गर्नुहुन्छ?
हजुर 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 हजुर।
जब विराज दाईसँग साङ्लोमा काम गर्ने कुरा आयो त्यति बेला हजुरलाई चाहिँ कस्तो लागेको थियो त?
विराज दाइले त आफै नै फोन गर्नुभयो। फेरि मेरो चाहिँ कस्तो भयो, म एक्सन डिरेक्टर हुनुभन्दा अगाडि चाहिँ तपाईँको म स्टन्टम्यान थिएँ होइन।
ए हजुर हजुर।
अनि विराज दाइकै सिनेमा गङ्गाजल भन्ने सिनेमामा चाहिँ मेरो खुट्टा पनि फ्र्याक्चर भएको हो। अनि दाइले चाहिँ पहिल्यैदेखि नै माया गर्नुहुन्थ्यो, फेरि अरूलाई जस्तो चाहिँ गर्नुहुन्थेन होइन।
ए
अब दाइको एक्सनहरू गर्दाखेरि पनि पहिला चाहिँ तपाईँ कस्तो हुन्थ्यो भने अब रियल हान्नुहुन्थ्यो नि त प्रायः जस्तोलाई।
ए हजुर हजुर। त्यही त नि।
अनि मेरो चाहिँ दाइकै सिनेमामा त्यो स्टन्ट गर्दाखेरि खुट्टा फ्र्याक्चर भएर पनि होला होइन, दाइले चाहिँ एकदमै माया गर्नुहुन्थ्यो क्या पहिल्यैदेखि नै, जहिले नै सोध्नुहुन्थ्यो।
हजुर।
अनि नाम चाहिँ थाहा थिएन। दाइले एकैचोटि मलाई, दाइ त अब हामीले गङ्गाजल भन्ने सिनेमा गरेपछि कतिवटा दाइसँग मैले 8-10 वटा सिनेमामा एज अ फाइटर काम गरेको छु कि।
ए हजुर।
अनि त्यसपछि चाहिँ दाइ इन्डियामा काम गर्न थाल्नुभयो। इन्डियाबाट फर्केर आएपछि चाहिँ साङ्लोको लागि चाहिँ उहाँले अब को कोले अब अस्ट्रेलिया राम्रो गर्छ भनेर सुन्नु भएपछि चाहिँ मलाई कल गर्नुभएको थियो।
हजुर।
तर दाइले चाहिँ चिन्नु भएको थिएन क्या।
ए
अनि कल गरेर मलाई बोलाउनु भयो उहाँले चाहिँ, श्रेय एकचोटि बाबु भेट्नु पऱ्यो भनेर भन्नुभयो। अनि त्यसपछि भेटिसकेपछि चाहिँ अनि दाइले अनि ए तिमी हो श्रेय भनेर चाहिँ भन्नुभएको थियो। दाइसँग त्यस्तो काम गर्नु गाह्रो चाहिँ भएन, दाइसँग एउटा परिवार जस्तै दाजुभाइकै जस्तै रिलेसन थियो होइन, त्यो भएर नि त्यस्तो गाह्रो चाहिँ भएन काम गर्दाखेरि चाहिँ।
अब जस्तो के अरे एक्सन सिकाउन चाहिँ अब तपाईँले त यसै पहिल्यै कुटाइ त खाइसक्नु भएको रहेछ विराज दाईको होइन, अनि त्यसपछि आफूलाई एक्सन डिरेक्टरको रूपमा विराज भट्टलाई म एक्सन सिकाउँदैछु भन्दाखेरि चाहिँ कतिको गाह्रो हुन्थ्यो?
हजुर हजुर। है त्यस्तो गाह्रो त फिल भएन, अब त्यो त प्रोफेसनल भयो नि त। अब मलाई गाह्रो चाहिँ यहाँ आएर चाहिँ हुन्छ होइन, त्यहाँ चाहिँ अब मेरो पेसा नै त्यही हो, त्यस्तो गाह्रो चाहिँ फिल भएन, त्यस्तो त भएन।
हजुर हजुर। भएन, सजिलै हुन्थ्यो।
हजुर भएन, सजिलै भयो।
कस्तो कस्तो लाग्यो त काम गरिसकेपछिको, जुन तपाईँले फिल्म हेर्दाको विराज भट्ट र काम गरिसकेपछिको विराज भट्टमा चाहिँ तपाईँले के भिन्नता पाउनुभयो त?
विराज दाई राम्रो हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ, काममा पनि राम्रो हुनुहुन्छ होइन। अब अरू अरू हिरोहरूलाई जस्तो हामीले धेरैचोटि रिटेक गर्नु पर्दैन, एकचोटि भनिसकेपछि, एकचोटि देखिसकेपछि दाइले आफै टिप्नुहुन्छ होइन, त्यसमा पनि सजिलो हुनुहुन्छ होइन। अब व्यवहारको लागि पनि सजिलो हुनुहुन्छ। फेरि विराज दाई अब जस्तै पैसाको कुराहरूदेखि लिएर हरेक चिजमा लेनदेनदेखि लिएर सबै कुरामा नै क्लियर कट हुनुहुन्छ क्या। त्यस्तो पेमेन्टको कुरा त्यस्तो अप्ठ्यारो
हजुर हजुर।
गाह्रो हुँदैन है इन्डस्ट्रीमा है, तर धेरै हुन्छ, धेरै हामीले धेरैको सुनिरखिन्छ। हजुरहरूको फाइट म्यानहरूलाई चाहिँ कतिको, जस्तो फाइट डिरेक्टरहरूलाई चाहिँ कतिको गाह्रो हुन्छ पैसाको कुरामा कि, किनभने काम गरेपछि नि कति पैसा पाइरहेको हुँदैन, पेमेन्टको कुराहरू हुन्छ नि, हजुरहरूलाई चाहिँ कतिको परिरहेको हुन्छ त्यस्तो?
परिरहेको हुन्छ कहिलेकाहीँ अलिअलि, त्यस्तो त छैन, प्रायः जस्तो त क्लियरै भइरहेको हुन्छ हजुरको होइन।
हजुर।
अब कहिलेकाहीँ चाहिँ त्यस्तो परिरहेको हुन्छ।
हजुर हजुर। अब अहिले कुरा गर्ने हो भने बलिदानकै ट्रेलरको कुरा छ होइन, बलिदानको ट्रेलरले इन्टरनेसनल मार्केटै कब्जा गरिरहेछ, ट्रेन्डिङ ट्रेन्डिङ ट्रेन्डिङमै परिरहेछ होइन।
हजुर हजुर
हजुरले चाहिँ कस्तो अब प्रतिक्रिया पाइराख्नु भएको छ? किनभने बलिदानको एक्सन डिरेक्टरमा तपाईँ पनि हुनुहुन्छ, स्टनर सामसँगै हजुर पनि हुनुहुन्छ नि त होइन, त्यही भएर हजुरले चाहिँ कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
हजुर हजुर। होइन, राम्रै छ सबैजनाले। टिजर हेर्दाखेरि चाहिँ अब कमेन्टहरू मेसेजहरू गर्नुहुन्छ मलाई चाहिँ होइन, समीरजीको फ्यानहरूले, अनि अलिक मजा आएन भन्नुभएको थियो, तर ट्रेलर हेरेपछि त सबैले राम्रो भनिराख्नु भएको छ। अब समीरले गरेको काम पनि धेरै राम्रो छ होइन, त्यो भएर नि राम्रै भनिराख्नु भएको छ, प्रतिक्रिया एकदम राम्रो आएको छ, त्यस्तो नराम्रो छैन।
अब त्यहाँ अब बलिदान त यसै एक्सन त धेरै नै छ होइन, तर अब हामीले चाहिँ दुई दुईजना एक्सन डिरेक्टरहरू हुनुहुन्छ, हामीले हेर्दाखेरि चाहिँ अब श्री श्रेष्ठको एक्सन चाहिँ कसरी पहिचान गर्छन् होला अडियन्सहरूले जस्तो लाग्छ हजुरलाई?
हजुर।
अब बलिउडको स्टनर साम र कलिउडको श्री श्रेष्ठको एक्सनमा चाहिँ कतिको फरक पाउँछन् होला र कसरी चिन्छन् होला जस्तो लाग्छ हजुरलाई?
होइन, छुट्टिन्छ, एक्सन नै छुट्टिन्छ हजुरको। उहाँहरूले गर्नुभएको एक्सनको प्याटर्नै फरक छ, अनि फेरि मैले गरेको एक्सन नै फरक छ क्या, प्याटर्न नै फरक छ।
हजुर।
अब उहाँहरूले गर्नुभएको एक्सनमा चाहिँ हाम्रो समीर भाइको कस्तो छ भने एक्सनदेखि लिएर रियाक्सनदेखि लिएर एक्टिङदेखि लिएर धेरै चिजहरू देखिन्छ भने अब मैले गरेको एक्सनमा चाहिँ तपाईँको समीरको स्केल देखिन्छ क्या, कतिको किकहरू हान्नु सक्छ समीरले भनेर त्यो सब चिज चाहिँ देखिन्छ मेरो एक्सनमा चाहिँ। एक्सन डिफ्रेन्ट छ, श्याम सरले गर्नुभएको एक्सन पनि फरक छ, साउथ इन्डियन स्टाइलको गर्नुभएको छ उहाँले। अब मैले चाहिँ अलिकति रियालिटी रियल र अब समीरको एक्सनहरू चाहिँ रियल हेर्नु खोज्छ भनेर मैले चाहिँ रियल नै गरेको छु, त्यस्तो साउथ इन्डियन भन्दा नि रियल टाइपको एक्सन गरेको छु, छुट्टिन्छ ठ्याक्कै। हजुर।
समीर कतिको सहज लाग्यो त समीर भट्टसँग काम गर्न?
समीर त समीर नै हो होइन, समीर जतिको हिरो त नेपालमा मैले चाहिँ काम गरेको छैन होइन।
हजुर,
उहाँसँग काम गर्नु नै सजिलो छ, अब एक्सनको लागि त धेरै सजिलो हो, विराज दाई भन्दा नि सजिलो समीर हो।
विराज दाई भन्दा नि सजिलो।
हजुर, सजिलो हो, राम्रो नै छ, अनि सबै चिजमा राम्रो छ समीर त समीर हो। मलाई त समीर जतिको हिरो त अहिले तपाईँको नेपालीमा होइन, उहाँले त ठाउँ पाउनुभयो भने बाहिर पनि धेरै राम्रो हुन्छ जस्तो लाग्छ कि त्यत्तिको हिरोले चाहिँ एज अ एक्सन हिरो भनेपछि चाहिँ अब कस्तो छ भने अहिलेसम्मको सिनेमामा चाहिँ एक्सन भनेपछि चाहिँ अब जस्तै एक्सनै नगरेको हिरोहरू होइन, अब एक्सन थाहा नै नभएकोलाई पनि गराइयो, एक्सन अलिअलि थाहा भएकोलाई पनि गराइयो होइन।
हजुर हजुर हजुर।
समीर भनेको त तपाईँको 20 वर्ष, 15-20 वर्ष, 25 वर्ष तपाईँको एक्सनकै लागि तयारी गरेर सिनेमा एक्सन भन्दा नि पुरै सिनेमाकै लागि तयारी भएर आउनु भएको छ कि, त्यो भएर नि समीरसँग काम गर्नु एकदमै सजिलो छ, सजिलो पनि छ, राम्रो पनि छ। अनि समीरसँग काम गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने जस्तै अब एक्सन सिनेमा त योभन्दा पहिला पनि बनिरहेको हो होइन, तपाईँको अब बाह्र गाउँ आएपछि नै एक्सन ट्रेन्ड अझ राम्रो भएको होइन, राम्रो भएको, किनभने एक्सन सिनेमा बनिरहेको थियो तर एक्सन हिरोहरू थिएन क्या पहिला चाहिँ थिएन।
हजुर हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
अहिले समीर आएपछि चाहिँ कस्तो छ भने पब्लिकमा चाहिँ होइन एक्सन हिरो आयो होइन, एक्सनको लागि एकदम राम्रो छ भन्ने हिसाबले नै राम्रो नै छ, राम्रो गर्नुभएको छ उहाँले होइन।
सुटिङको दौरान अब समीरजीको फ्यानहरू चाहिँ एकदम नै धेरै नै छन् होइन, त्यो त हामीले सबैले देखि नै रहेको छौँ।
हजुर
अब सुटिङको टाइममा हामी पनि गएको थियौँ त्यहाँ, त्यो बेलामा पनि क्रेज एकदम नै धेरै थियो होइन काने पोखरीको त्यो सुटिङको बेलामा।
हजुर हजुर।
हजुरले चाहिँ कतिको देख्ने मौका पाउनुभयो, कस्तो थियो क्रेज समीरजीको?
समीरको क्रेज त एकदम नेक्स्ट लेभल नै थियो। काने पोखरीमा हजुरले याद गर्नुभयो कि भएन, बाहिर पुरै बजारै लाग्थ्यो तपाईँको रातभरि नै होइन।
हजुर।
त्यहाँ तपाईँको अब रक्सी बेच्नेदेखि लिएर पकौडा सेलरोटी बेच्नेदेखि लिएर जङ्गलको बिचमा फेरि होइन, गाउँ पनि तपाईँको धेरै टाढा थियो नि त।
हजुर हजुर।
त्यहाँ आएर त हामीले एक्सन गर्दाखेरि एउटा त्यो मेलै लागेको जस्तो थियो कि अब त्यो क्रेज चाहिँ नभएको भए त मैले त एज अ सिनेमा त पहिलोचोटि गरे होइन, त्यस्तो चाहिँ मैले अहिलेसम्म देखेको थिइनँ। त्यस्तो क्रेज चाहिँ छ समीरको चाहिँ। समीरको क्रेज छ अनि हाम्रो सन्तोष दाईको पनि राम्रो क्रेज छ। फेरि सन्तोष सेन दाईको नि होइन, नेक्स्ट क्रेज छ, अर्कै छ।
सन्तोष सेनको त फेरि नेक्स्ट लेभल अर्कै अर्कै छ क्या। एज अ सन्तोष सेन चाहिँ कतिको सहज रहेछ त यता सन्तोष सेनसँग चाहिँ काम गर्नलाई?
हजुर हजुर हजुर
पहिलोचोटि नै हो सन्तोष दाईसँग नि तपाईँले काम गरेको?
हजुर, सन्तोष दाईसँग नै पहिलोचोटि हो। सन्तोष दाई त बिन्दास हुनुहुन्छ, काम गर्दाखेरि जस्तो प्रेसर आजै भ्याउनुपर्छ भन्ने पनि छैन होइन, रिल्याक्स हुनुहुन्छ दाइ त, एकदमै मजाले काम गर्न दिनुहुन्छ। आज भ्याएन ठिक छ, भोलि गर, भोलि भ्याएन पर्सि गर, त्यस्तो हुनुहुन्छ क्या। त्यो भइसकेपछि त काम गर्नु सजिलो पनि हुन्छ, फेरि कामको रिजल्ट पनि राम्रो हुन्छ क्या। अनि प्रायः जस्तो ठाउँमा कस्तो हुन्छ भने अब हाम्रो 5 दिनको लागि भनेर सुटिङ छुट्याएको हुन्छ, 5 दिनबाट 6 दिन हुने बित्तिकै अलिकति 6 दिन भयो भन्ने टाइपको हुन्छ नि त बजेटिङको हिसाबले।
हजुर हजुर। अलिकति भन्छ नि त।
तर सन्तोष दाईमा चाहिँ त्यस्तो छैन। सन्तोष दाई चाहिँ तपाईँको जति दिन लाग्यो नि मतलबै छैन क्या दाइलाई, रिजल्ट चाहिँ राम्रो आउनु पऱ्यो होइन, टाइम र खर्च त फेरि एकदम गर्नु।
बलिदान श्री श्रेष्ठको लागि के कस्तो फिल्म साबित हुन्छ जस्तो लाग्छ अब आगामी दिनमा? किनभने बलिदान धेरैले प्रतीक्षा गरेको फिल्म पनि हो र अलिकति केही नेपाली फिल्म इन्डस्ट्रीमा अनि एक्सन फिल्ममा केही चेन्ज आउँछ कि भनेर पनि एकदम प्रतीक्षामा बसेको फिल्म हो होइन? तपाईँको लागि चाहिँ आफ्नो फिल्मी करियरमा चाहिँ के चेन्ज ल्याउँछ जस्तो लाग्छ?
हजुर, त्यस्तो त मैले केही पनि सोचेको छैन होइन। अब तर के लाग्छ भने अब एउटै फ्रेममा एउटै सिनेमामा अब साउथ इन्डियन एक्सन डिरेक्टर र नेपाली एक्सन डिरेक्टरको काम देखिन्छ नि त।
हजुर हजुर।
अब त्यो चाहिँ अब मलाई नै के रिजल्ट के आउँछ भनेर मैले नि मेरो एक्सन चाहिँ हेरेको छु, तर उहाँले गर्नुभएको एक्सन त हेरेको छैन होइन। अब भोलि सिनेमा रिलिज भएपछि अब त्यो एउटा चाहिँ एक्साइटेड छ।
तपाईँले अहिलेसम्म एक्सन सिकाएको मध्ये अलिक गाह्रो, अलिक टाइम लागेको कसलाई थियो?
हजुर, टाइम लागेको चाहिँ भन्नुमा टाइम त त्यस्तो लाग्दैन, गाह्रो त छैन।
अब जस्तो एक्सनै नजान्ने, के अरे एक्सनै नगरेको चक्लेटी हिरोबाट चक्लेटी हिरोको रूपमा काम गरिरहनु भएको पलजीलाई नि रामायणमा एक्सन सिकाउनु भयो होइन, उहाँलाई चाहिँ कतिको सहज थियो?
जस्तै होइन, सजिलै थियो। एउटा कस्तो हुन्छ भने नि हजुरको त्यो एक्सन गर्दाखेरि चाहिँ त्यो एक्सन गर्नु अलिकति तलमाथि भयो भने जुनुन एउटा चाहिँ हुनुपर्छ कि म गर्छु, म गर्न सक्छु भनेपछि चाहिँ हामीसँग त धेरै फर्मुलाहरू हुन्छ होइन, कतिपय चिजहरू अब चिट गरेर हुन्छ, कतिवटा स्टन्ट गराएर हुन्छ, के गरेर हुन्छ, जसरी पनि काम चाहिँ राम्रो निकालेर। अब त्यो एक्सनमा इन्ट्रेस्टै छैन, गर्नै मन छैन होइन, जबरजस्ती गरिरहेछ भनेपछि चाहिँ राम्रो हुँदैन।
हजुर।
अब अलिअलि गर्नुभएको छ, 1 महिना 1.5 महिना वर्कसपहरू गर्नुभएको छ, तर एक्सनमा चाहिँ इन्ट्रेस्ट छ, उहाँलाई गर्न इच्छा छ भनेर जोस देखाउनु भएको छ भने चाहिँ राम्रो हुन्छ। फेरि जस पलजीले मिहिनेत गर्नुभएको थियो, त्यस्तो पलजीले भयो, पूजाले भयो, जस त्यस्तो मार्सल आर्ट गरेर आउनु भएको होइन नि त, तर त्यो जुनुन चाहिँ थियो कि म एक्सन गर्छु, राम्रो गर्छु भन्ने जुनुन चाहिँ थियो कि। जस्तै हाम्रो पूजाले पनि एकदम राम्रो गर्नुभयो दानवीरमा। कतिपय चिजहरू हामीले स्टन्ट गरे पनि स्टन्ट बाहेकको चिज त उहाँले आफै गर्नुभयो हो नि त, कम्पोजिसनहरू त उहाँले आफै गर्नुभयो हो नि त, तर राम्रो गर्नुभएको छ, एकदम राम्रो।
हजुर। हजुर हजुर हजुर।
त्यो पलजीमा पनि त्यो जोस चाहिँ थियो, अनि के अरे हाम्रो पूजामा पनि त्यो जोस थियो। प्रायः जस्तो मसँग गरिराखेको कलाकारहरूले त राम्रै जोसमै काम गरिराख्नुहुन्छ, राम्रो गर्नुभएको छ अहिलेसम्म त।
अब श्रीजीले कहिले एक्सनमा काम नगरेको इफ अनमोल केसीलाई एक्सनमा ल्याउनु पर्यो भने कतिको सहज होला?
सजिलो हुन्छ। अनमोल त झन् राम्रो हुन्छ जस्तो लाग्छ मलाई त। अनमोलको त कस्तो छ भने सिधा छ नि त, भनेको कुराहरू मान्नुहुन्छ उहाँले होइन। अनि एक्सन सिनेमा गर्ने एकचोटि हामीसँग अनमोलजीसँग काम गर्ने कुरो पनि भयो पहिला,
ए हजुर।
पारसको लागि पहिला धेरै पहिला भुवन दाइले गर्ने भनेर बोलाउनु भएको थियो मलाई।
ए हजुर हजुर।
पारसको लागि होइन, सरी, रामायणको लागि।
हजुर।
रामायणमा त पहिला पलजी हुनुहुन्थ्यो, अनमोलजी हुनुहुन्थ्यो नि त।
ए हजुर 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 हजुर। हजुर हजुर।
अनि उहाँले ट्रेनिङ पनि गर्नुभएको थियो कि, अनि जस इन्ट्रेस्ट चाहिँ छ, इन्ट्रेस्ट देखाउने बित्तिकै मिहिनेत गर्नुहुन्छ नि त उहाँले त, मिहिनेत गरेपछि राम्रो भइहाल्छ हजुरको, त्यस्तो उ छैन।
ए हजुर। हजुर हजुर। जे त्यस्तो चाहिँ हुन्छ।
राम्रो हुन्छ, राम्रो गर्नुहुन्छ।
अब कोही छ श्रीजीलाई इन्डस्ट्रीमा कोहीसँग कसैलाई आफ्नो एक्सन सिकाउन मन लाग्ने कोही कलाकार, हिरोइन या हिरो, कसैलाई चाहिँ कस्तो हुन्छ नि इच्छादेखि कोहीसँग चाहिँ मनदेखि इच्छा काम गर्ने इच्छा लाग्ने हुन्छ नि, त्यो चाहिँ कोही छ?
त्यस्तो त अब छैन स्पेसल त। अब एक्सन गर्ने भनेको त, एक्सन गर्नु इच्छा लाग्ने भनेको त मेन त अब विराज दाइ र समीर नै हो हेर्नु होइन, किनभने उहाँहरूमा चाहिँ एउटा जुनुन छ कि। अब त्यो चाहिँ कस्तो हुन्छ भने हामीले एक्सन गर्दाखेरि पनि के हुन्छ भने अब कति सिनेमाहरू गऱ्यो नि त होइन, तपाईँलाई पनि थाहा छ।
हजुर।
अब एक्सन गर्ने कलाकार नभइसकेपछि चाहिँ त्यो हामीले गरेको एक्सन नै किल हुँदो रहेछ कि।
हजुर हजुर।
त्यही हिसाबले चाहिँ विराज दाई र समीर अनि सुशील भयो, सुशीलको पनि एकजना सुशील श्रेष्ठ पनि एकदम राम्रो छ होइन।
सुशील श्रेष्ठको पनि होइन? हजुर हजुर हजुर। आउटलमा पनि काम गर्नुभयो तपाईँले, अनि त्यसपछि आएर अहिले परिवर्तनमा पनि सुशीलजीसँग काम गर्नुभयो।
आउटलमा हजुर परिवर्तन गर्नुभएको छ हजुर।
कस्तो कस्तो हुनुहुन्छ एज एन एक्सन स्टार चाहिँ हाम्रो सुशील श्रेष्ठ?
सुशील श्रेष्ठ अब समीर, विराज दाई अनि त्यसपछि सुशील नै हो अहिलेको त राम्रो। अब निखिल दाईसँग चाहिँ मैले काम गरेको छैन होइन, अब नगरिकन अब निखिल दाई त अब किङ नै हो हेर्नु होइन, एक्सन किङ विराज दाई, निखिल दाई, अहिलेको समीर होइन, र त्यसपछिको भनेको सुशील हो, सुशील लाग्छ मलाई।
हो, हजुर हजुर। एक्सनको त होइन? हजुर।
चारजना चाहिँ अब बेस्ट लाग्छ एक्सनमा चाहिँ।
निखिल दाईसँग चाहिँ कतिको काम गर्ने इच्छा छ? कहिले कुरा नआएको हो कि के भयो?
कुरै नभएको दाइसँग त, पहिला एज अ फाइटर हुँदाखेरि चाहिँ काम गरेको, अनि त्यसपछि कुरै नभएको।
हजुर हजुर। हो, निखिल दाईले त, निखिल दाई पनि अहिले कमब्याक गर्दै हुनुहुन्छ होइन, आचार्य मार्फत?
हजुर हजुर, आचार्यबाट गर्दै हुनुहुन्छ, राम्रो गर्दै हुनुहुन्छ उहाँले।
अनि त्यस
आचार्यबाट भनेको हल्लाहरू चाहिँ आइरहेछ, जस राम्रो भइरहेछ।
त्यही त नि, तपाईँलाई कतिको रहर छ निखिल उप्रेतीसँग काम गर्नलाई चाहिँ?
काम गर्नु त मन छ, मन त भइहाल्छ नि, मन छ। अब त्यस्तै हो, अब जुरिनु पनि पर्छ धेरै कुराहरू होइन, ठिक छ अहिलेलाई त।
एज एन फाइट डिरेक्टर भएर कस्तो कस्तो छ श्रीजी इन्डस्ट्रीमा? कतिको गाह्रो छ कि सहज छ कि कतिको के के कुरा चाहिँ एकदम धेरै राम्रो छ फाइट डिरेक्टर भएर काम गर्दा र के कुरा चाहिँ नराम्रो छ जस्तो लाग्छ फिल्म इन्डस्ट्रीमा?
के को लागि तपाईँले पारिश्रमिकहरूको कुरा गर्नुभएको कि?
पारिश्रमिकदेखि एभ्रिथिङ।
ठिक छ होइन, राम्रो छ अहिले त, सबै कुरामा राम्रो छ। अब एक्सन ट्रेन्ड आइरहेछ, एक्सन ट्रेन्ड आएपछि त एक्सन डिरेक्टरहरू मलाई मात्रै होइन सबैलाई नै राम्रो छ, ठिकै छ, सबै कुरामा राम्रो छ, पहिलाभन्दा धेरै राम्रो भएको छ अहिले त।
हजुर हजुर हजुर। त्यही भएर अहिले एक्सनको अहिले माहौल तातिरहेको हो फिल्म इन्डस्ट्रीमा।
तातिरहेछ।
त्यही भएर पछिल्लो समय अब झन् बलिदान आइसकेपछि चाहिँ के होला, दर्शकहरूले बलिदान हेरिसकेपछि चाहिँ कस्तो सिनेमा भन्नुहुन्छ होला जस्तो लाग्छ आज तपाईँले एउटा काम गरेको हिसाबले गर्दाखेरि चाहिँ दर्शकहरूले भोलिका दिनमा?
हजुर हजुर हजुर। बलिदान सिनेमा रिलिज भइसकेपछि चाहिँ एक्सन सिनेमाहरूलाई अलिक गाह्रो हुन्छ जस्तो लाग्छ, किनभने त्यो लेभलको सिनेमा हेरिसकेको हुन्छ होइन, बलिदान जस्तो सिनेमा। अब फेरि त्योभन्दा तल झरेर अरू सिनेमा हेर्नु परेपछि त अलिक गाह्रै हुन्छ नि त। जस तपाईँको बलिदान एकदमै नेक्स्ट लेभल नै बनाएछ जस्तो लाग्छ मलाई पुरै सिनेमा नै, एक्सन मात्रै होइन सिनेमा नै। त्यसमा समीरको काम धेरै राम्रो भएको छ होइन, सबै चिज राम्रो भएको छ, सौगात दाईको काम राम्रो भएको छ। अब तपाईँले सानो सानो क्यारेक्टरहरू पनि हरेक क्यारेक्टर भिलेनदेखि लिएर पोजिटिभदेखि लिएर सबैले एकदम राम्रो काम गर्नुभएको छ कि त्यसमा चाहिँ।
हजुर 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 हजुर।
हजुर, त्यो भएर नि अब राम्रो हुन्छ जस्तो लागिरहेछ बलिदान चाहिँ।
भनेपछि बलिदानले यसै दसैँ मार्केट कब्जा गर्ने हो?
हजुर, अब त्यो त अब चलेपछि थाहा हुन्छ होइन, अहिले चाहिँ भन्ने होइन नि।
अनि अब हामीले के अरे टिजरमा चाहिँ अब अहिले अब तपाईँले नै खुलाउनु त खुलाउनुहुन्न होला, त्यही पनि टिजरमा चाहिँ विराज दाईको पनि आवाज भएको भएर, टिजर भोइस ओभर विराज भट्टकैबाट सुरुवात भएको भएर फेरि बलिदान के अरे बाह्र गाउँको सफलतापछि बलिदानमा पनि विराज भट्ट र समीर भट्टलाई कतै सँगै देख्न पाउने हो कि भन्ने धेरैको आशंका छ।
हजुर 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 हजुर।
त्यसमा हजुरको आशंका के छ?
त्यो त होइन, त्यो त मलाई नै थाहा छैन, त्यो त मलाई नै थाहा छैन।
त्यसमा हजुरको आशंका के छ?
हेर, मैले पुरै सिनेमाको स्टोरी मलाई नै राम्रोसँग थाहा छैन। मैले जति एक्सन गरेको, मलाई एक्सनको स्टोरी दुइटा एक्सन गरेको छु मैले, दुइटा एक्सनको स्टोरी अनि यो क्यारेक्टर यो हो, यो क्यारेक्टर यो हो भनेर त्यति चाहिँ मलाई बुझाइदिनु भयो दाइहरूले होइन।
हजुर हजुर।
त्यो बाहेकको त मलाई नै थाहा छैन, थाहा छैन राम्रोसँग।
तपाईँलाई पनि थाहा छैन है? मलाई थाहा थियो तपाईँले भन्नु भनेर। अब के छ त श्रीजीको अबको काम?
अबको तयारी भनेको अब राम नाम सत्यको तयारी गर्दैछु होइन।
राम नाम सत्यमा तयारी गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
राम नाम सत्यमा फेरि विराज भट्टसँग काम गर्दै हुनुहुन्छ। अब कस्तो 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 एक्सन ल्याउन मन छ त? अब विराज भट्ट एक्सन किङ भनेर सबैलाई थाहा छ र एक्सनमा विराज भट्टलाई कसैले सक्दैन भन्ने पनि छ होइन? अब त्यस्तो त्यस्तो हुँदाखेरि चाहिँ अझ च्यालेन्ज थपिन्छ होला जस्तो लाग्छ कि, किनभने फरक फरक ल्याउनु पर्यो नि त।
हजुर हजुर हजुर।
अब राम नाम सत्य मार्फत चाहिँ के लिएर आउँदै हुनुहुन्छ त?
अब अलिकति डिफ्रेन्ट त सोचिरहेको छु होइन, अब के हुन्छ अब प्लानिङ त चलिरहेछ।
हजुर
अब हामीलाई यस्तो हो, कुनै सिनेमाको ट्रेलर टिजरहरू रिलिज हुन्छ, त्यसपछि अडियन्सहरूको म्यासेज आइरहेको हुन्छ कि हामीलाई फ्यानहरूको म्यासेज आउँछ कि विराज दाईलाई चाहिँ यस्तो एक्सन गराउनुपर्छ, यस्तो एक्सन सजेस्ट गर्नुहुन्छ, राम्रो सजेस्ट गर्नुहुन्छ उहाँहरूले चाहिँ।
हजुर। ओके। ए हजुर हजुर।
फेरि अब राम नाम सत्य मैले साइन गरेँ रे भनेको सुनेपछि चाहिँ विराज दाईको फ्यानहरूले मलाई पर्सनली म्यासेज गरेर विराज दाई चाहिँ रियल एक्सन हिरो हो, उहाँको एक्सन चाहिँ रियल हुनुपर्छ है, रियल गर्नु है भनेर सजेस्टहरू गरिराख्नु भएको छ। अनि त्यही सजेसनलाई सुनेर लिएर नै अब प्लानिङ चाहिँ गरिरहेछौँ हामीले होइन। अब अहिले नै अब दाइले त्यही अब रियल पनि लाग्नु पऱ्यो अनि अलिकति ग्रान्जर पनि देख्नु पऱ्यो, त्यही हिसाबले प्लानिङ नै गरिरहेछौँ हाम्रो टिमले।
विराज दाईको एक्सन त फेरि डेन्जर हुन्छ अरे भन्ने सुनेको होइन, अब एकदम मुक्का साँच्चीकै रियालिटीमै हान्नुहुन्छ अरे, कतिको के भन्नुहुन्छ हजुर त्यसमा?
होइन, त्यस्तो हान्ने भनेको चाहिँ रियल भनेको चाहिँ रियल टच हान्ने होइन होइन।
हजुर।
दाइको एक्सन चाहिँ कस्तो रियल जस्तो चाहिँ देखिन्छ भन्नु खोजेको। रियल भन्नाले कस्तो हुन्छ, हाम्रो चाहिँ रियल एक्सन भन्ने बित्तिकै काउन्टर एक्सन हुन्छ क्या तपाईँको। हलिउड स्टाइलको ड्याम डुम हान्यो, नेचुरल लड्ने, नेचुरल जे जे हुन्छ त्यही देखिन्छ नि त।
हजुर हजुर हजुर।
अब त्यसपछि अलिकति हाम्रो अडियन्सहरूको भनाइ चाहिँ फेरि हावा एक्सन भनेर चाहिँ फेरि साउथ इन्डियन एक्सनलाई भन्छ कि, बुझ्नु भएन?
ए हजुर हजुर।
ड्याममा एकजना हालेपछि चारजना उडाउने त्यस्तो खालको एक्सन चाहिँ हुनु भएन भनेर चाहिँ सजेस्ट गर्नुभयो उहाँहरूले चाहिँ। खास रियल भन्नाले रियलै हान्ने होइन।
ए
उहाँ बाह्र गाउँमा त बिचरा त्यो दाइले हान्छु भनेर हान्नु भयो होइन उहाँलाई होइन, त्यो झुकेर लाग्छ कहिलेकाहीँ त्यस्तो हुन्छ, मिस्टेकली बाई मिस्टेकली त्यस्तो हुने हो, रियलले हान्ने चाहिँ होइन फेरि।
हजुर हजुर। त्यस्तो हुँदैन।
हजुर हजुर
अब तपाईँले समीरजीलाई त एकदम नजिकबाट चिन्नु भएको छ है श्रीजी, एकदम धेरै के अरे कति दिन सुटिङको टाइममा चिन्नुभयो होइन।
हजुर।
अनि त्यति बेला चाहिँ अहिले अडियन्सहरूले यो ट्रेलर आइसकेपछि चाहिँ उहाँको त्यो बडी, उहाँको एक्सन, अनि त्यसपछि उहाँको डान्स पनि हेरिसक्नु भएको छ सबैले। अनि त्यो गर्दा चाहिँ हाम्रो बलिउड स्टार टाइगर श्राफसँग पनि एकदम धेरै जोडिराख्नु भएको छ कि नेपाली टाइगर श्राफ नेपालको भनेर एकदम कम्पेयर गरिराख्नु भएको छ, मन पराइराख्नु भएको छ क्या। त्यसमा हजुर चाहिँ के भन्नुहुन्छ?
मलाई चाहिँ के लाग्छ भने होइन, यो कुरामा चाहिँ मैले त अब समीरसँग काम गरेको छु, टाइगर श्रफ पनि एकदम मनपर्छ मलाई, टाइगर श्रफको सिनेमाहरू हेरेको छु होइन।
हजुर हजुर।
अनि पर्सनली मलाई टाइगर श्रफको चाहिँ तपाईँको त्यो एक्सन मनपर्छ, तर त्यो जुन एक्सनमा हान्दाखेरिको उहाँको फेसियल रियाक्सनहरू हुन्छ नि, त्यो चाहिँ खासै मन पर्दैन क्या, ठिक्क लाग्छ क्या, त्यस्तो खतरा चाहिँ लाग्दैन क्या। तर समीरको त फेरि एकदमै राम्रो छ क्या, नेक्स्ट लेभल नै छ कि त्यो सब चिज चाहिँ उहाँलाई चाहिँ त्यो चिजहरू नि एकदम राम्रो छ क्या।
एक्सप्रेसनहरू पनि।
मलाई समीर टाइगर श्रफ जस्तो भन्दा नि, टाइगर भन्दा नि म त्यो अलिक बढी बोले जस्तो नि हुन्छ होइन, हुन चाहिँ होइन, टाइगरभन्दा धेरै राम्रो छ समीर।
हजुर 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 हजुर।
अब त्यो लेभलको ठाउँमा उहाँले पर्फर्म गर्नु पायो भने त उहाँको पर्फर्म कस्तो होला भन्नु त होइन, राम्रो गर्नुहुन्छ उहाँको त धेरै राम्रो छ। मैले धेरै चिजहरू नजिकबाट, हामी त एज ए एक्सन डिरेक्टर होइन, मलाई चाहिँ फेरि as a action director Tiger श्रफको action भन्दा नि मलाई त ऋतिक रोशनको एक्सन मनपर्छ क्या।
हजुर हजुर। ए हजुर हजुर।
हान्दाखेरि सुट गर्छ नि त, जस्तो विराज दाइले हानेको, हामीले विराज दाइको एक्सन गर्दाखेरि कस्तो छ भने अब गाडी नै पल्टाइदिने मान्छेले विश्वास गर्छ क्या, त्यो लेभलको देखिन्छ क्या, बुझ्नु भएन, देखिन्छ क्या।
गर्छन् त्यो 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 हजुर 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 हजुर।
अनि समीरको पनि देखिन्छ क्या। अब टाइगर श्रफको सेम त्यो अब हानेर गाडी साडी पल्टायो भने चाहिँ अलिकति फेक देखिन्छ नि त, त्यो देखिँदैन कि।
फेसियल एक्सप्रेसनले गर्दाखेरि।
त्यो भएर त मलाई चाहिँ पर्सनली समीर चाहिँ टाइगरभन्दा धेरै माथि छ जस्तो लाग्छ, मेरो आफ्नो पोइन्ट अफ भ्यू है, फेरि मेरो आफ्नो पोइन्ट अफ भ्यूमा फेरि मेरो दार्जिलिङ
तपाईँको आफ्नो पोइन्ट अफ भ्यू। अब तपाईँले के अरे भोजपुरी फिल्म पनि कति धेरै गरिसक्नु भएको छ नि, भोजपुरी फिल्ममा पनि काम?
गरिरहेको हुन्छु, हजुर गरिरहेको हुन्छु।
भोजपुरी फिल्ममा नि विराज दाईसँग काम गर्नुभएको छ र?
भोजपुरी फिल्ममा चाहिँ एज अ फाइटर चाहिँ काम गरेको छु मैले दाइसँग, एक्सन डिरेक्टर भएपछि चाहिँ काम गरेको छैन दाइसँग।
ए हजुर। हो, त्यहाँ पनि हामीले सुनिन्छ नि विराज दाईको भोजपुरी फिल्म इन्डस्ट्रीमा नि दाईको नाम एकदम राम्रो तरिकाले लिइन्छ, एकदम खतरा स्टार मानिन्छ भनेर।
हजुर
हजुरले त अब त्यहाँ काम गरी पनि सक्नु भएको हो, कसरी हेर्छन् त्यहाँको मान्छेहरूले चाहिँ विराज भट्टलाई?
हजुर। विराज दाइलाई त त्यहाँको ट्रेनै एक टाइम त तपाईँको ट्रेनै अर्कै ट्र्याकमा सिनेमा बनिरहेको थियो भोजपुरीको होइन।
हजुर।
तपाईँको त्यहाँ विराज दाइको एन्ट्री हुने बित्तिकै ट्र्याकै चेन्ज गरिदिनु भयो दाइले त एक्सनमा।
ए हजुर।
अनि त्यसपछि हामी सानसानो सिनेमाहरू गर्नु जान्थ्यौँ त्यतिखेर अरू अरू एक्सन डिरेक्टरहरूसँग। अनि त्यसपछि नेपाली विराज दाई नेपाली भनेर सबैलाई थाहा छ नि त त्यहाँनिर।
ए हजुर हजुर हजुर।
अनि जहाँ गयो नि गल्ली गल्लीमा कुरा चाहिँ हुन्थ्यो क्या दाइको चाहिँ, नेपालका हिरो, नेपालको हिरो होइन, विराज भट्ट यस्तो हान्छ कि के यस्तो एक्सन यस्तो भन्ने चर्चा चाहिँ थियो।
हजुर हजुर हजुर। हजुर।
दाइले भोजपुरी सिनेमाको ट्रेन्डै चेन्ज गरिदिनु भयो उता गएर चाहिँ विराज दाइले।
बा कतिको कस्तो हुन्छ श्रीजी भोजपुरी इन्डस्ट्री चाहिँ कतिको सजिलो कतिको हुन्छ, नेपाली फिल्म इन्डस्ट्री भन्दा कतिको फरक हुन्छ? अहिले पनि तपाईँले त काम गरिराख्नु भएको हुन्छ होइन, अनि त्यसपछि यहाँको सजिलो लाग्छ कि उताको सजिलो लाग्छ?
हजुर। भोजपुरी अलिक गाह्रो छ। गाह्रो के हिसाबले छ भने भोजपुरीमा चाहिँ तपाईँको हाम्रो यहाँ अब एक्सन सिनेमाहरू 120 दिन 100 दिन नभए मिनिमम नभए नि 50-60 दिन सुट हुन्छ कि एक्सन सिनेमाहरू।
तर त्यहाँ भनेको भोजपुरीको सबैभन्दा ठुलो सिनेमा नै, बिग ब्यानर फिल्म नै तपाईँको 25 दिन सुट हुन्छ क्या।
ओ।
25 दिनमा अब हामीले 4वटा 5वटा एक्सन गर्नुपर्ने हुन्छ होइन, एक्सन नै गर्नु पऱ्यो, फेरि एक्सनको रिजल्ट पनि राम्रो निकाल्नु पऱ्यो भनेपछि त गाह्रो भयो नि त। अब नेपालीमा त सजिलो छ, तपाईँको टाइम पाउँछौँ हामीले, एउटा एक्सनलाई टाइमै नभयो भने 6-7 दिन दिनुहुन्छ होइन मिनिमम पनि। अनि त्यसपछि 6-7 दिनमा एउटा एक्सन भनेको त राम्रो एक्सन बन्छ नि त। अब भोजपुरीमा त तपाईँको 10 दिनमा 8 दिन 10 दिनमा 5वटा एक्सन गर्नुपर्ने हुन्छ। एउटा एक्सनको लागि टाइम भनेको म्याक्सिमम् भनेको 3 दिन, 2 दिन, 1 दिन हो त्यस्तो।
है।
कुनै कुनै एक्सनहरू त तपाईँको एक दिनमा दुइटा पनि गर्नुपर्ने हुन्छ क्या त्यहाँनिर।
आमा। हो।
त्यो भएर नै भोजपुरी चाहिँ अलिक अप्ठ्यारो गाह्रो छ। गाह्रो भन्नाले काम गर्नु गाह्रो होइन कि त्यो समय नभएर चाहिँ गाह्रो छ।
त्यही, हजुर हजुर। कस्तो छ भोजपुरी फिल्मको माहौल?
भोजपुरीको अहिलेको चाहिँ मार्केट अलिकति बिग्रेको छ तपाईँको, हलहरूमा सिनेमा त्यति लाग्दैन, जति छ अडियो भिडियो सेटेलाइट मात्रै हो त्यहाँनिर अहिले।
हजुर।
अहिले चाहिँ मार्केट अलिकति तल छ भोजपुरीको।
त्यतातिरकालाई नेपाली फिल्मको कतिको ज्ञान हुन्छ? नेपाली फिल्म कतिको हेर्छन् भोजपुरीहरूले?
हेर्नुहुन्छ, हेर्नुहुन्छ उहाँहरूले नि। अब विराज दाई भएर नि हेर्नुहुन्छ, फेरि विराज दाई थाहा छ नि त, अनि त्यो भएर नि हेर्नुहुन्छ उहाँहरूले। कति त्यो भोजपुरी सिनेमा रिभ्यू गर्नेहरूले उता पनि रिभ्यू गरिरहेको हुन्छ नेपाली सिनेमाहरूको, नेपाली सिनेमा राम्रो बन्छ, स्ट्यान्डर्ड बन्छ भन्ने चाहिँ छ, थाहा छ उहाँहरूलाई राम्रोसँग।
अब श्रीजीको के छ काम अगाडि अगाडि गएर होइन, एज एन एक्सन डिरेक्टरै काम गर्न मन छ कि अब चाहिँ आफै फिल्म बनाऊँ भन्ने मन छ कि के छ?
हजुर।
यत्रो वर्ष काम गर्दाखेरि हामीले देखिरहेको हुन्छौँ कि यही काम गर्दा गर्दै फिल्म बनाउनेहरू पनि हुनुहुन्छ। हजुरको चाहिँ कतिको सोच छ एउटा एक्सन सिनेमा बनाउने?
अहिले त त्यस्तो थट छैन, अब अलिक पछि चाहिँ अब गर्नु पर्ला। अहिले त एक्सनमै राम्रो छ, एक्सनमा धेरै समय नै दिनु पर्दैन। एउटा सिनेमा भनेको एक महिना टाइम दियो भने पुग्छ तपाईँको होइन।
हजुर हजुर।
अब फुल सिनेमा डाइरेक्सन गर्नु भनेको त फेरि तपाईँको पुरै एक वर्ष लाएर एउटा सिनेमा डिजाइन गर्नुपर्छ होइन। अहिलेलाई त एक्सन नै ठिक छ मेरो लागि चाहिँ। तपाईँको एक्सन अब म वर्षमा त्यस्तै भयो भने नेपाली भोजपुरी दुइटै गरेर 8-10 वटै सिनेमा भ्याइरहेको हुन्छु होइन।
हजुर हजुर हजुर।
अब एउटै सिनेमालाई अल्झिनु पर्दैन, ठिक छ, एक्सनमा धेरै राम्रो छ अहिले।
राम्रो छ है।
पछि गएर अब त्यस्तै केही विचार आयो भने चाहिँ डिरेक्सन पनि गर्ने त्यस्तो।
त्यति बेला इफ ल पछि गएर कुनै बेला समय मिल्यो, माहौल मिल्यो भने श्री श्रेष्ठले आफै फिल्म बनाउनु भयो भने कलाकार चाहिँ को लिनुहुन्थ्यो होला?
हजुर।
मतलब एक्सनै फिल्म बनाउनुहुन्थ्यो होला अभियसली तपाईँले होइन?
होइन, त्यस्तो त केही पनि प्लानिङ छैन।
त्यही पनि सोच विचार गर्दा।
होइन, त्यही हो, एक्सन डिरेक्टरले सिनेमा बनायो भने त तपाईँको एक्सन सिनेमा नै बनाउने हो।
हजुर हजुर।
अब त्यतिखेरको टाइममा अब को छ एक्सनमा, को राम्रो हुन्छ, त्यही नै हो अहिलेदेखि भन्दा नि।
जे भए पनि बलिदानले अब बलिदानको उ गर्दाखेरि बलिदानको ले चाहिँ एउटा नयाँ इतिहास लेख्छ कि भन्ने दर्शकहरूको माग बन्दै गएको छ। त्यो चाहिँ त्यसले गर्दा चाहिँ च्यालेन्ज बढी हुँदो रहेछ कि के जस्तो लाग्छ, किनभने एक्सपेक्टेसन धेरै राख्नु हुँदो रहेछ कि अडियन्सहरूले, अनि त्यसले गर्दा चाहिँ अलिक च्यालेन्ज थपिन्छ, यति धेरै एक्सपेक्ट नगरे हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन हजुरलाई चाहिँ?
हजुर। हजुर हजुर हजुर। त्यो लाग्छ, लाग्नु त लागिहाल्छ नि, जतिसुकै ग्रान्जर गरे नि अब नेपाली सिनेमा भनेको त नेपाली बजेटमा नै बन्ने हो। अब सन्तोष दाई जसरी नै त बनाउनुहुन्न सबैले, सन्तोष दाईले पनि 10-12 करोड 13 करोड कति खर्च गर्नुभएको हो होइन।
हजुर हजुर।
अब कहाँ अब यहाँ फेरि कस्तो छ भने हामी अब अहिले पो, मैले अहिले आएर पो तपाईँको 12-13 करोडको सिनेमा गरेँ होइन।
हजुर हजुर।
योभन्दा पहिला त तपाईँको 1.5 करोड, 2 करोड, 1 करोड, कति सिनेमाहरू 60-70 लाखको पनि गरेको छु। ठुल्ठुलो सिनेमा भनेर हाइपमै आएको सिनेमा पनि हामीले 1 करोडभित्रमा पनि सकाएको छौँ होइन।
ए हजुर।
अब कस्तो हुन्छ भने कम्पेयर गरिदिनुहुन्छ उहाँहरूले फेरि होइन, हाम्रो कुन बजेट छ, अब 2-3 करोडको बजेटमा सिनेमा बनिरहेको हुन्छ, सिधै बलिउड साउथसँग कम्पेयर हुन्छ फेरि।
हजुर हजुर।
उहाँहरूले कम्पेयर गर्नु पनि जायज छ फेरि होइन, जायज नै छ होइन।
त्यही त नि होइन,
तर हामीलाई चाहिँ अलिकति च्यालेन्ज त च्यालेन्ज नै हो नि त्यो बजेटमा होइन।
च्यालेन्ज हुन्छ है।
अब
कति कति दिन लागेको थियो तपाईँलाई मात्र, तपाईँले मात्र गरेको एक्सन र टाइमको कति दिन थियो?
एक्सनको लागि बलिदानको कुरा गर्नुभयो हजुरले, बलिदानको त्यो नाइट फाइट चाहिँ हाम्रो त्यो 12 दिन लागेको, 12 नाइट लागेको हो।
हजुर हजुर। हजुर।
2 नाइट चाहिँ काम भएन, बन्द भयो होइन। त्यो ब्लास्टिङहरू गर्दाखेरि चाहिँ पुलिस प्रशासनले रोकिदिनु भएको हो होइन।
ए हजुर हजुर।
अनि त्यसपछि अर्को एक्सन चाहिँ हामीले 4 दिन हो कि 5 दिन गरेको, सौगात दाई र समीरको एक्सन चाहिँ 3-4 दिन त्यस्तै कति दिन गरेको।
कस्तो लागेको थियो तपाईँलाई त्यो सेटअप?
सेटअप त एकदम सन्तोष दाई त अब सेटअप नै डेन्जर थियो त्यो खास 10 दिन लाग्ने एक्सनै थिएन त्यो, खास 6-7 दिनमै सकिनु पर्ने हो।
हजुर।
त्यो सेटअपले गर्दाखेरि पनि हो, तपाईँ आफैले पनि देख्नु भएको थियो नि होइन, 400-500वटा मसाल बल्थ्यो, एउटा बस्तीमा पुरै मसाल बलिरहेको हुन्थ्यो। मसाल बलेपछि त्यो मसाल एकचोटि बालेको मसाल तपाईँको म्याक्सिमम् भनेको आधी घन्टा पौने घन्टाको लागि मात्र टिक्थ्यो। फेरि त्यसपछि आधी घन्टा एक घन्टा लाएर फेरि मसाल बाल्नु पर्थ्यो। त्यसले गर्दाखेरि चाहिँ टाइमहरू लाग्थ्यो क्या।
सब चेन्ज भयो। ए हजुर।
300-400वटा मसाल बाल्दाखेरि चाहिँ टाइम खाएको, त्यसले चाहिँ टाइम खाएको हाम्रो चाहिँ खास चाहिँ एक्सनको लागि त। एक्सनको लागि त खर्च त दाइले एकदम गर्नुभएको छ। अझ मेरोभन्दा नि उता श्याम सरले गर्नुभएको एक्सनमा त 35 दिन गर्नुभएको छ एउटा एक्सन। भन्नाले दाइ सन्तोष दाइ चाहिँ एकदमै नेक्स्ट लेभल हुनुहुन्छ क्या उहाँ चाहिँ।
हजुर हजुर
उहाँ चाहिँ म एकदमै रेस्पेक्ट नै गर्छु सन्तोष दाइलाई होइन, किनभने नेपाली सिनेमा इन्डस्ट्रीलाई इन्टरनेसनल लेभलमा चिनाउनु खोजिराख्नु भएको छ क्या।
हजुर।
त्यो एक मात्र सन्तोष सेन मात्रै होला जस्तो लाग्छ क्या नेपालमा चाहिँ, अरूले चाहिँ त्यो सक्नुहुन्न जस्तो लाग्छ कि।
हजुर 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 हजुर।
यो खर्चको कुरामा, बजेटिङको कुरामा त सिनेमाको त आधी बजेटभन्दा बढी त तपाईँको एक्सनमा नै लागेको छ हेर्नु। श्याम सरहरूको खर्चदेखि लिएर हाम्रै खर्चदेखि लिएर लगभग त तपाईँको मलाई जहाँसम्म लाग्छ 5-6 करोड त एक्सनमै सकेको होला जस्तो लाग्छ मलाई।
आमामा भनेपछि त होइन अनि
त्यत्रो खर्च गर्नुभएको छ दाइले। सिनेमामा तपाईँको एक्सनमा नै हो खर्च हुने भनेको मेन चाहिँ, सिनमा भन्दा नि बढी अब फाइटर साइटहरू सबै चिजहरू हुन्छ नि।
हजुर।
अझ तपाईँको क्लाइम्याक्समा त 150जना फाइटर, 150जना फाइटर भनेपछि तपाईँको 150 इन्टु 3000 गर्नु पर डे, तपाईँको 4.5 लाख रुपियाँ त खालि फाइटको त्यो द्वन्द्व कलाकारहरूको मात्रै पारिश्रमिक थियो पर डे।
आमा पारिश्रमिक हुन्छ होइन।
उहाँहरूलाई राख्ने, खाने, बस्ने होइन, अनि क्रु मेम्बरको खर्च सबै चिज गर्दाखेरि त कहाँ हो कहाँ पुग्छ क्या।
हजुर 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 हजुर।
त्यो लेभलको बजेटिङ त अब नेपालमा त सन्तोष दाइ बाहेक अरूलाई चाहिँ गाह्रै छ जस्तो लाग्छ।
गाह्रै छ है। ओके श्रीजी, एकदम धेरै खुसी लाग्यो तपाईँसँग कुराकानी गरेर होइन।
हजुर हजुर
अब तपाईँलाई धेरै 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 शुभकामना बलिदानकै लागि, किनभने बलिदान अब रिलिज हुनलाई धेरै दिन पनि छैन, फुलपातीदेखि रिलिज हुँदैछ।
हजुर हजुर
त्यसपछि पनि आगामी दिनको लागि पनि शुभकामना। एउटा श्री श्रेष्ठ भनेपछि चाहिँ मान्छेहरूले धेरै चिनेको नाम हो, सुनेको नाम त धेरै हो, त्यही उहाँहरूले धेरै नदेखिनु भयो होला, किनभने तपाईँ धेरै निस्किँदै निस्किनुहुन्न।
हजुर हजुर हजुर
आज नि कति गाह्रो परेको थियो मलाई यहाँ ल्याउनलाई, त्यही पनि आइदिनु भयो, त्यसको लागि धेरै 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 धन्यवाद छ श्रीजी तपाईँलाई, र आगामी दिनको लागि पनि एकदम नै धेरै शुभकामना छ। Thank you so much. अन्तिममा केही छ हजुरको भन्नुपर्ने?
हजुर, thank you so much, बोलाउनु भयो, दुई शब्द बोल्ने मौका दिनुभयो होइन। हजुरहरू सबैलाई धन्यवाद, के छ नेपाललाई पनि धन्यवाद भन्न चाहन्छु, यति हो।
हस्, thank you, thank you र गुड लक श्रीजी।
हस्, thank you so much.
ल।